안녕하세요. नमस्कार। म आज किन उपस्थित भएँ भने एचआरडी कोरियाले अगस्त 1 देखि नयाँ परिमार्जित बुकमा आधारित हुने गरी नयाँ मोडेलमा चाहिँ क्वेसनको नमुना डेमो राखिदिएको छ है। अब त्यो डेमो चाहिँ मैले खासमा यो विषयमा चाहिँ मैले भिडियो बनाउँ भन्ने नै लागेको थिएन, तर मलाई त्यहाँ केही कुराहरू राख्न मन लागेको भएर मात्रै मैले यो भिडियो बनाउन गइरहेको छु। किन त भने यो नमुना भनेको चाहिँ नमुना भनेको ठ्याक्कै हुबहु हुँदैन। एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने नमुना क्वेसन भनेको चाहिँ टेन्टेटिभली यस्तो हुन्छ है भन्ने खालको कुरा हो, अथवा एचआरडीले चाहिँ तपाईँको इक्जाम सुरु हुनुभन्दा पहिले चाहिँ यो नमुना क्वेसन चाहिँ नीतिगत रूपमा चाहिँ राख्नुपर्ने हुन्छ, त्यो कारणले उनीहरूले राखिदिएको हो। तपाईँले फेरि यस्तो मानसिकता बनाउनु भयो भने चाहिँ गलत हुन्छ भन्ने मलाई लाग्यो। किन भन्दा आज यहाँ धेरै स्टुडेन्टहरूले पनि सोध्नुभयो, मेरो स्टुडेन्टहरूले, त्यही भएर चाहिँ मलाई यो भिडियो बनाउँ भन्ने लाग्यो। तपाईँले हुबहु ठ्याक्कै जुन डेमो दिएको छ नि त्यही अनुसार क्वेसन आउँछ भन्ने नसोच्नुहोला। अब फेरि यसो भन्यो भने तपाईँले चाहिँ धेरै बाठो भयो भनेर मलाई एकदमै गाली वर्षाउन सक्नुहुन्छ, तर अब गाली वर्षाए पनि वर्षाउनुहोस्, त्यो चाहिँ समयले बताउने कुरा हो। अब पहिला पहिलाको डेमो क्वेसनहरू सार पनि ठ्याक्कै हुबहु क्वेसनहरू आएको छैन, त्यो पनि एउटा नजिर छ हैन, त्यसलाई पनि तपाईँले निहाल्न सक्नुहुन्छ। मलाई गाली गरे पनि तपाईँले आपत्ति छैन, तर भोलि रियलाइज हुन्छ। मलाई अहिले यो कुरा चाहिँ नोट गरेर राख्नुहोस्। यो मैले खास के भन्न खोजेको छु भने यो परिमार्जित बुकमा चाहिँ केही कुराहरू चाहिँ एक दुईटा कुराहरू चाहिँ परिमार्जित गरेर राखिदिएको छ, नत्र धेरै जसो कुराहरू चाहिँ त्यही मोडेल क्वेसनको प्याटर्नमा छ, पहिलाकै क्वेसन मोडेलको प्याटर्नमा छ चाहिँ यहाँ भएका कुराहरू चाहिँ। अब मैले चाहिँ के भन्न खोजेको भने तपाईँहरूलाई, अब त्यो त त्यही सूचनामै एउटा साइडमा के लेखिदिएको छ तपाईँले त्यो कुरा मनन गर्न जरुरी छ। त्यो साइडमै के भनिदिएको छ भने अहिले नयाँ निकालेको परिमार्जित इपिएस टपिक बुकको आधारमा चाहिँ क्वेसन सोधिनेछ भनेर त भनेकै छ, त्यो कुरा त मान्नुहुन्छ होला तपाईँहरूले हो। अब यहाँनिर के छ त कुरा भने त्यो नयाँ परिमार्जित इपिएस टपिक नयाँ बुक जुन छ नि त्यसको आधारमा यो तयार भएको छैन के, अथवा त्यहाँ जो परिमार्जित गरेका क्वेसनहरू राखिदिएको छ त्यो कुरा यहाँ समावेश भएको छैन। त्यही कुरा मैले यहाँ उल्लेख गर्न खोजेको। मैले खास भिडियो बनाउनुको कारण नै यही हो, नत्र मैले यो भिडियो बनाउनेवालै थिइनँ, नबनाउने नै मैले सोचिरहेको थिएँ, अनि म बाध्य भएँ, त्यही भएर मैले यो कुराहरू राख्छु तपाईँहरूमाझ भनेर यो भिडियो अहिले बनाउँदैछु। अलिकति म यहाँ पोइन्ट गर्दै जान्छु, तपाईँले यो क्वेसनलाई हेरिदिनु होला राम्रोसँग। यहाँनिर इल्कीमा चाहिँ 20वटा क्वेसन आउँछ, एकदम जगजाहेर कुरा छ, केही छैन होइन। अब यहाँ चाहिँ के छ त भन्दा 1 देखि 4 मा चाहिँ थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गल खरिसिप्सी, अब यो चाहिँ ठिक छ होइन, यस्तो क्वेसन आउँछ नै। यो चाहिँ के हुन्छ भन्दा एउटा यो चित्रसित मिल्ने शब्द आउँछ, एउटा चाहिँ चित्रसँग मिल्ने के हुन्छ वाक्य आउँछ। धेरै जसो क्वेसन आउने त्यस्तो हो है। अब यो चाहिँ दुइटै यस्तै खालको आउन नि सक्ला, ल यसलाई मैले माने, तर यहाँ चारवटा क्वेसन यस्तो प्याटर्नमा दिएको छ, चारवटा क्वेसन यो प्याटर्नमा चाहिँ आउँदैन, यति कुरा चाहिँ ढुक्क हुनुहोस् है, दुईवटा क्वेसन आउला है। अनि त्यसपछि चाहिँ अर्को प्याटर्न चाहिँ के हो त भन्दा हाम्रो थाउमजुङ मिछुलछिन फुबुनी मान्नन गसन मोसनिका भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ है। अब यो क्वेसन चाहिँ एकदम नयाँ प्याटर्न है, अथवा अहिले नयाँ परिमार्जित बुकमा चाहिँ पनि चेन्ज भएको छ, यहाँ पनि चेन्ज गरेर राखिदिएको छ, यसमा केही आपत्ति नै छैन। यो दुइटै क्वेसन आउला अथवा एउटा आउला, जे पनि हुन सक्ला है। अनि त्यसपछि चाहिँ 7 देखि 10 मा चाहिँ के छ त भने थाउम खुरुल इल्को मुरुमे थाफा सिप्सियो, आउने हरफलाई पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ भएको कुरालाई पढ्ने, यो विषयलाई यसले उल्लेख गरेको विषयलाई र क्वेसनले के भनेको छ त्यसको आधारमा एन्सर दिने हो यो त हैन। यस्तो क्वेसनहरू चाहिँ अलि डिप्लोमेटिक हुन्छ हैन, यो खालको क्वेसनहरू राम्रो अध्ययन गर्न जरुरी छ तपाईहरुले। र अर्को कुरा चाहिँ यहाँ के छ त भन्दा थाउम थानावा खन्गे इन्नङ गसन मसनिका भनेको यो शब्दसँग चाहिँ सम्बन्धित हुने कुरा के छ त्यो छान्ने है। यो त क्वेसन पहिला पनि आउने गरेको थियो, यो त्यही अनुसार नै हो हैन। अनि एउटा के हुनसक्छ भने यहाँ मध्ये एउटा खन्गे इन्धन भन्यो हैन, अनि दुईटै खन्गे इन्धन दिएको छ, यस्तो नहोला।
कुनै एउटा फिसिथानमाल भन्ने होला, एउटा फान्देमाल भन्ने होला, त्यो मध्ये जुनसुकै पनि आउन सक्छ यसमा चाहिँ हैन। यो पनि त्यही अनुसारकै भइहाल्यो, माथिको अनुसार नै हैन। यो चाहिँ पाइ चार्ट भयो हैन। पाइ चार्ट पनि यो पाइ चार्ट हेर्ने अनि यसले क्वेसनले के सोधेको छ त्यसको एन्सर दिने, त्यसमा फोकस भएर हैन। अब त्यस्तै फिनखाने थुरकाल खाजाङलमा जुन गसो खोजिसकेपछि अब हेर्नु यहाँ खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ हैन। अब यो चाहिँ अब यो नयाँ प्याटर्न आयो हेर्नु है, यो चाहिँ नयाँ हो। पहिला यस्तो प्याटर्नमा चाहिँ खाली ठाउँ भर्ने दिन्थेन, अहिले चाहिँ यो नयाँ प्याटर्नमा दिएको छ, यो ठिक छ है, यो आउँछ नै स्योरै हैन, किनभने बुकमा पनि छ है। अनि त्यस्तै हाङ्गुगहरू फेउगोसी यो चाहिँ यो के हो त, फिनखाने हो, हामीले पुरानो जस्तो आउँथ्यो त्यही अनुसारको हैन। यो चाहिँ अब यहाँ अब फिनखाने चाहिँ यहाँ धेरै दिएको छ हेर्नु, 12 13 14 अनि 15 16 16सम्मै दिएको छ हेर्नु है। तर कुनै कुनै क्वेसनमा यो बढी आउन नि सक्छ, ठिकै हो, कुनै कुनैमा एक दुईटा मात्रै आउन नि सक्छ, फेरि यही मात्रै आउँछ भनेर यसैमा मात्रै रटान चाहिँ नहान्नु होला है। अनि त्यस्तै थाउन सलमेङे आलमाजुन ऐरुल खरिसिप्सियो, आउने व्याख्यामा मिलेको कुरालाई छानिसियोस् भनेको छ है। यो व्याख्या सुनेर के चाहिँ मिल्छ त हैन, यहाँ भएको ऐहरूमध्ये कुन मिल्छ? ऐ हामीले पढिरहेका हुन्छ, सिकिरहेका हुन्छौँ नि हैन, हो यो ऐ चाहिँ आउँछ है, एउटा हैन, यो दुईटा आउन पनि सक्ला कहिले। अब यहाँ एउटा दिएको छ हैन, एउटा मात्रै नभएर दुईटा पनि आउन सक्छ है यो चाहिँ है। अनि त्यसपछि अर्को चाहिँ थाउमखुरुलिलको मोसे ध्यान भन्ने, यो एकदम हेर्नु है तपाईँहरूलाई धेरै झुक्क्याउने र मोसे ध्यान भनेको के हो त, के हो सारांश के हो त यसको है, के को बारेमा हो भन्ने कुरा हो। त्यही भएर चाहिँ सकेसम्म छुट्याएर त्यो माथि दिएको विषयलाई सारांश, त्यसको विषयको सारांश के हो भन्ने हो है। यस्तो खालको क्वेसन चाहिँ आएको हुन्छ है। यो क्वेसन फेरि एकदमै डिप्लोमेटिक, तपाईँहरूलाई चाहिँ क्वेसनको एन्सर दिन गाह्रो हुने क्वेसन नै यही हो है। अनि त्यस्तै अर्को क्वेसन चाहिँ के भयो त भन्दा यो चाहिँ यो विषयलाई हेर्ने र क्वेसनसँग चाहिँ यहाँ माथि भनिसकेको छ नि हेर्नु त, थाथुनगत भनेको छ नि त हैन, त्यो विषयलाई हेरेर अनि यो विषयलाई हेरेर अनि मिल्ने कुरा चाहिँ छान्ने हेर्नु है। थाउम खुरुलिलको नेउगा खाथुन गस खोरिसिप्स्यो हैन, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्ने, विषयसँग उस्तै कुरा चाहिँ के हुन्छ त, यहाँ भएको विषयसँग मेल खाने कुरा के हुन्छ त्यो छान्ने हो हामीले यहाँ है। तर मेल खाने तिनवटा दिएर एउटा मेल नखाने पनि सोध्न सक्छ, त्यो कुरा चाहिँ यहाँ फर्मेटमा दिएको छैन। त्यही भएर ब्लाइन्डली हामीले हैन अलिकति चनाखो नभइकन यसलाई ब्लाइन्डली चाहिँ नहेर्नु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध हो तपाईहरुलाई है। बुझ्नु भएको छ नि मेरो भाषा। अनि त्यस्तै अर्को यो पनि के हो त भन्दा त्यो यो यहाँ व्याख्या गरेको छ नि जुन विषय, त्योसित मिल्ने कुरा यहाँ छान्न पर्यो हामीले। तर नमिल्ने कुरा छान्ने, मिल्ने तिनवटा विषय दिने, एउटा नमिल्ने विषय छान्ने पनि दिन सक्छ है क्वेसन। फेरि उही गोरु जोताई तरिकाले एकहोरो मात्रै नसोच्नु होला, त्यसरी पनि क्वेसन दिन सक्छ फेरि है। फेरि ओहो यस्तो फर्मेटमा थियो डेमो, अब क्वेसन त यस्तो आयो बर्बाद भनेर पछुताउने दिन चाहिँ नहोस् है। यो भयो रिडिङको कुरा। अब म जाँदैछु तपाईँको लिसनिङतिर है। लिसनिङमा यहाँ हेर्नु त, अब सुरुमा म्युजिक बज्छ अनि यस्तो कुरा भन्छ हैन, मोदुन थुत्की मुन्जेनन थुबन्सिक थुल्यदुरिगे सुम्निदा भन्छ है। यो सबै के भन्छ यो लिसनिङको क्वेसनहरूलाई चाहिँ दुईचोटि सुनाइनेछ भनेछ है। अब हेर्नु, यी सुनाउँछ, यी थुरुन गसल खोरिसिप्सियो भनेको के हो त, सुनेको कुरालाई छान्ने, जहाँ उसले सुनाउँछ सुनेको कुरामध्ये कुन चाहिँ सुनिन्छ यहाँ मध्येको त्यो छान्ने है। त्यस्तै अब अर्को यो पनि त्यस्तै हो है, दुईटा क्वेसन त्यस्तै भयो। तर यहाँनिर त्यो के फर्मेट दिएन त भने अलि अल्छी गरेर डेमो बनायो जस्तो लाग्छ मलाई चाहिँ यो है। यहाँनिर हेर्नु त, यहाँ त शब्दहरू दिएको छ नि, त्यहाँ त्यो ठाउँमा चित्र दिएर अनि सुनाइदिन पनि सक्छ तपाईँहरूलाई है, यो पनि हुनसक्छ हेर्नु है। अनि त्यसपछि अब यो चाहिँ थाउमुल थुतको थुरुन्यउङ्गा ख्वान्गे इन्नन खुरिमुल खोरिसिप्सियो भनेको छ है। अब आउने कुरालाई सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ नि त यहाँ त है। अब कुरा सुन्ने अनि विषय लामो विषय दिएको हुन्छ, त्योसित चाहिँ अलिकति बाज्ने टाइपको पनि हुन्छ यहाँ चित्रहरू, यस्तोमा चाहिँ अलिकति सचेत हुन जरुरी छ। त्यस्तो खालको क्वेसन चाहिँ यो पनि धेरै आयो भने दुईटा हो। यहाँ चाहिँ कतिवटा दिएको छ हेर्नु त, 23, 24 सबै एउटै हो हेर्नु है, 25, 26, 27, 28 सम्म यही छ ल हेर्नु है। यत्रो चाहिँ यो क्वेसन आउँदैन है। अब यो चाहिँ अघि माथि भनेको जस्तै कुरा त्यहाँ थप्नुपर्ने छ नि, त्यो चित्र थप्ला अथवा यस्तो पनि देला, यसरी अलिकति यसलाई घटाउला भनौँ न है, यो पनि सोच्नुहोस्। अनि अब 29 देखि 32 सम्म चाहिँ, 29 देखि 33 सम्म चाहिँ के हुन्थ्यो पहिला हाम्रो भने थाउमुल थुतको छिलमुने आलमाजुन थेदाबुल खोरुसिप्सियो भनेको छ है। आउने कुरा सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसोस्। उसको कुरा सुन्ने र प्रश्नमा मिलेको, त्यसले सुनेको कुरामा को प्रश्न हुन्छ, त्यो प्रश्नमा मिल्ने के हुन्छ यहाँ मध्येको त्यो छान्ने। त्यो चाहिँ 29 देखि 33 सम्म हुन्थ्यो पहिला, अब यहाँ 32 सम्म दिए यो हुन सक्ला, यस्तै होला सायद है। अनि त्यसपछि चाहिँ थाउमुल थुतको इयजिनन मारुल खोरिसिप्सियो, आउने विषयलाई सुनेर अनि त्यो विषयसँग सम्बन्ध जोडिने है, सन्दर्भ जोडिने, सन्दर्भ मिल्ने कुरालाई छानिसियोस् भनेको छ। अब त्यो सुनेर त्योसित मिल्दोजुल्दो विषय छान्ने हो है। त्यो चाहिँ एउटा मात्रै दिएको छ, अब यसलाई बढाएर फेरि दुईटा बनाउन सक्ला, अगाडिकोलाई काट्न सक्ला, त्यो चाहिँ जे पनि हुनसक्छ हेर्नु है। अनि त्यसपछि चाहिँ थाउमुल थुतको थुरुन न्यायुङ्गा खन्गेनन खुरिमुल खोरिसिप्सियो भन्यो नि त होइन। अब आउने कुरालाई सुनेर विषयसँग सम्बन्धित हुने, त्यसले दिएको जे विषयवस्तु हुन्छ नि त्यो लिसनिङमा सुन्ने विषयवस्तु, त्योसित सम्बन्धित हुने चित्रलाई कुन चाहिँ हुन्छ त्यो छान्ने। अब यो चाहिँ कतिवटा दियो त भन्दा यो दुईटा सम्भवतः दिन्थ्यो पहिलाकोमा चाहिँ, अब यसले के भन्यो त भन्दा यसले चाहिँ एउटा अनि दुईटा अनि तिनटा दिएछ, तिनटा हुन पनि सक्ला यो चाहिँ है, यही अनुसार हुन सक्छ। किन भन्दा त्यसमा एकदम झुक्किन्छ, धेरै स्टुडेन्टहरू झुक्किन्छन्, त्यही भएर यो वाला क्वेसन तिनटै दिन पनि सक्ला है, अथवा त्यो थपघट हुनसक्छ है। त्यो चाहिँ यति नै भन्ने नसोच्नु होला, यस्तो फर्मेटमा क्वेसन आउँछ भन्ने मात्रै हो। अब थाउमुल थुतको छिलमुने आलमाजुन थेदाबुल खोरिसिप्सियो, आउने कुरालाई सुनेर हैन, तलको कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ है। अब हेर्नु त, पहिला लिसनिङ सुन्ने हो, अनि यो चित्रसित मिल्ने खालको हुन्छ त्यो लिसनिङ हैन। अनि अब यहाँ सोध्यो नि त हैन, त्यसले सुनेको विषयबाट चाहिँ अब के कुरालाई पोइन्ट आउट गरेको छ त क्वेसनले, त्यसै अनुसारको एन्सर दिने हो है। यस्तो क्वेसन त आइ नै हाल्छ हैन, यो नयाँ प्याटर्नै जस्तो मान्दा पनि हुन्छ यसलाई चाहिँ है। र यसैमा लमसममै राखिदियो यिनीहरू कुराहरू चाहिँ के हो त भन्दा यसैले समेटिहाल्छ माथिकोले नै, आउने कुरालाई सुनेर विशेष प्रश्नमा मिलेको उत्तरलाई। अब लिसनिङ सुन्ने अनि यो प्रश्नले त्यो लिसनिङ अनुसारको के क्वेसन गर्छ त्यही अनुसारको मिल्ने एन्सर यहाँ छान्ने हो। यो चाहिँ क्वेसन धेरै नै दिएको छ, यो क्वेसन बढाउँछ भन्ने मलाई पनि लागेको थियो, यो ठिक छ है, यो यही अनुसार नै आउला जहाँसम्म लाग्छ। यो चाहिँ के भन्दा 40 को पनि त्यस्तै भयो, 39 को पनि त्यस्तै भयो, 38 को पनि त्यस्तै भयो र 37 को पनि त्यस्तै भयो। सम्भवतः यो चाहिँ यो भन्दा पनि चारवटा भन्दा पनि बेसी आउला बरु अगाडिको कटअप गरेर हैन। यस्तो खालको क्वेसन चाहिँ धेरै आउने सम्भावना हुन्छ, धेरै झुक्किने बिगार्ने भनेको यहीँनिर हो फेरि है। यो क्वेसन ठिक छ, तर लिसनिङमा चाहिँ हामीले यसले के कुरा चाहिँ मिस गर्यो त यहाँनिर फर्मेट दिँदाखेरि चाहिँ हामीले त मान्छौँ नि इपिएस टपिकको परिमार्जित बुक अनुसार चाहिँ क्वेसन आउँछ भन्ने कुरा त उसले पनि भनेकै छ, त्यसमा आधारित भएर क्वेसन दिइनेछ भनेको छ, त्यसमा आधारित क्वेसन नदेला त तपाईँले यो कुरा सोच्नुहोस् है, त्यसमा आधारित क्वेसन पनि त देला उसले हैन हो। त्यही भएर त्यही भएको क्वेसन तपाईँले याद गर्नुभयो होला, तपाईँले टपिक पढेर भ्याइ नै सक्नुभयो होला कतिपयले हैन, जस्तै हाम्रो यहाँ पनि भ्याइसक्यो, त्यही भएर तपाईँहरूले पनि भ्याउनु भयो होला भन्ने लाग्छ है। त्यही भएर त्यहाँनिर तपाईँले नोट गर्नुभएको छ कि नै, थु सारामी मोसे देयान यागी हागो इस्मिनिक्का भनेर लिसनिङको क्वेसनमा छ कि छैन? छ नि है। तपाईँले याद नगर्नु भए फेरि हेर्नु होला किताब, त्यो छ नि, त्यो कुरा यहाँ आयो त आएन है, यो मिस गरेको छ यो डेमो क्वेसनले है। त्यो कुरा चाहिँ त्यो पनि आउँछ, त्यो कुरो तपाईँहरूले याद गर्नु पर्यो है। अनि सोन्सदेरो भन्ने कुरा पनि छुट्याइरहेको छ हेर्नु है। सोन्सदेरो चाहिँ लिसनिङमा आउन नि सक्ला, अझ धेरै जसो सम्भावना अझै रिडिङमा आउने सम्भावना हुन्छ। सोन्सदेरोको बारेमा डिटेलमा त्यहाँ किताबमा चाहिँ तपाईँलाई योभन्दा पछाडि यो क्रम, योभन्दा पछाडि यो क्रम भनेर त्यहाँ डिटेलमा बताएकै छ। त्यही भएर त्यो चाहिँ अवश्य आउँछ भन्ने लाग्छ मलाई। पुरानो मोडलमा चाहिँ आउँथ्यो, 50वटा क्वेसन मोडलमा चाहिँ, पछि बिचमा छोडेको थियो, अहिले लास्ट टाइममा अलिअलि आएको थियो एक दुईवटा सेटमा। त्यही भएर यहाँ पनि सबै सेटमा नआउला, म आउँछ भन्दिनँ, तर केही सेटमा त्यो पनि आउन सक्छ। त्यही भएर ब्लाइन्डली यही मात्रै हो भन्ने नसोच्नु होला भन्न खोजेको। अर्को कुरा तपाईँले याद गर्नुपर्ने विषय चाहिँ के हो त भने रिडिङको क्वेसनमा तपाईँले याद गर्नुभएको छ कि नै हैन, पाठ पढ्दाखेरि चाहिँ थाउम नेउङ्वा ख्वान्गे इन्नन खुरिमुल खोरिसिप्सियो भनेको छ नि, त्यस्तो क्वेसनै यहाँ दिएको रहन्छ हैन। त्यस्तो होइन कि त्योभन्दा अलि फरक पनि दिएको रहन्छ। ल हेर्नु है, यहाँ एउटा माथि क्वेसन सोधेको हुन्छ थाउम नेउङ्वा ख्वान्गे इन्नन खुरिमुल खोरिसिप्सियो भनेर हैन। अनि यहाँनिर एउटा विषय दिएको हुन्छ हैन, एउटा यसरी कोष्टमा चाहिँ के दिएको हुन्छ त, एउटा विषय दिएको हुन्छ हैन। त्यो भनिसकेपछि है जस्तै हानगुक भनेर दिएको हुन्छ। अब यहाँ चारवटा चित्र दिएको हुन्छ हैन। अब त हानगुकसँग मिल्ने के हो त्यो चित्र छान्न पर्यो, हो त्यस्तो खालको क्वेसन एउटा। अर्को चाहिँ अब यहाँ माथि चित्र दिएको हुन्छ अनि तल चाहिँ विषय दिएको हुन्छ हैन। अनि त्यहाँ के भनेको हुन्छ त थाउम खुरिमग्वा ख्वान्गे इन्नन नेउल खोरिसिप्सियो भन्छ है। भनेपछि हेर्नु त यो दुईटा कुरा चाहिँ यसले छुट्याइदिएको छ, त्यही भएर त्यो कुनै आउँछ। अब त्यही भएर तपाईँले कसरी बुझ्नुहोस् भने यो डेमो चाहिँ उसले आधिकारिकता पुरा गर्न मात्रै दिएको हो, यो यसमा आधारित धेरै नहुनुहोस् भन्न म चाहन्छु। किनभने बजारभरि ओहो यस्तो प्याटर्नमा आउने रहेछ, यस्तो क्वेसन आउने रहेछ, यति सजिलो भनेर बक्ख परेर यत्रो नाक बनाएर पनि हिँड्नु भएको छ, त्यो फेरि पछि पछुताउनु पर्ला भनेर मैले भिडियो चाहिँ तपाईँहरूलाई बनाएको हो। तपाईँले चाहिँ योभन्दा पनि तपाईँले केलाई फलो गर्नुहोस् भने इपिएस टपिक बुक जुन छ नि त्यसलाई आधार मानेर तपाईँले सिक्नुभयो भने अथवा त्यहाँ भएको प्याटर्नहरूलाई मनन गरेर सिक्नुभयो भने तपाईँलाई एकदमै फार बेटर हुन्छ भन्ने मलाई लाग्छ। यो मेरो भावना हो, मलाई गाली गर्न नि सक्नुहुन्छ, म सहन्छु हैन। मलाई एकदम गालीको वर्षा हुन नि सक्छ, ओहो के नै बाठो भयो भनेर तपाईँहरूले गाली गर्न नि सक्नुहुन्छ, कमेन्टमा आउन सक्छ। म त्यो स्वीकार्न तयार भएरै मैले यो भिडियो बनाएको हो, त्यही भएर तपाईँले गाली गरे पनि मलाई आपत्ति छैन। तर भोलि मैले भनेको कुरा मनन गरिदिनु भयो भने तपाईँहरूले चाहिँ आफैलाई राम्रो होला भन्ने चाहिँ मेरो सुझाव मात्रै हो। तपाईँले यो स्वीकार्नै पर्छ भन्ने छैन, मेरो एउटा सल्लाह सजेसन मात्रै हो, यो नारायण सरको सल्लाह सुझाव हो। यो ठिक छ कि छैन भनेर तपाईँले मनन गर्ने, विचार गर्ने, चिन्तन मनन गर्ने यो तपाईँहरूकै जिम्मा छोड्दै यो भिडियोलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।